नमस्कार, म डाक्टर देवेन्द्रकुमार यादव, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्ननगर चितवन। हाल म यहाँको निमित्त कार्यालय प्रमुख छु। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको अहिलेको समग्र विषयमा संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छु। हाल हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्ननगरले यहाँबाट प्रवाह गर्ने सेवाहरूमा जुन हाम्रो नियमित सेवाहरू छन्, बिरामी जाँच्नेदेखि लिएर हाम्रो विविध किसिमका यो पूर्वकर्म पञ्चकर्म सेवाहरू, ल्याब सेवाहरू लगायत हाम्रो विविध सेवाहरू, त्यो हाम्रो विकास समिति लागू भइसकेपछि हामीले ती सेवाहरू अहिले सशुल्क रूपमा हामीले सुचारू गरेका छौँ। त्यो सेवाहरू पहिलाको भन्दा अब हामीले सशुल्क रूपमा सुचारू गरिसकेपछि अलिकता अझै यसलाई चाहिँ हामीले अझै व्यवस्थित ढङ्गले र अलि बिरामीलाई चाहिँ बढी प्रभावकारी होस्, बढी इफेक्टिभ होस्, त्यस अभिप्रायले चाहिँ हामीले यो सेवाहरू यहाँ सुचारू गरेका छौँ। जस्तै निःशुल्क हामीले औषधि वितरण पहिला गरिरहेका थियौँ भने अहिले सशुल्क फार्मेसी पनि सुरु भएको छ। त्यो सशुल्क फार्मेसी सेवाबाट हामीले बिरामीलाई बाहिर सिफारिस गर्नुपर्ने औषधिहरू हाल यहीँबाट औषधालय के अरे अस्पताल परिसरबाटै बिरामीहरूले किन्न पाउँछन् र बिरामीहरूले त्यस्ता औषधि चाहिँ अलि सहुलियत दरमा किन्न पाउँछन् भने डाक्टरले लेखेकै औषधि यहाँबाट जुन औषधि लेखेको छ त्यही औषधि चाहिँ उहाँहरूले पाउनुहुन्छ। यी अहिले चाहिँ हाम्रो यहाँबाट पाइरहेका दिइरहेका सेवाहरू सशुल्क सेवा अन्तर्गतका सेवाहरू छन् भने यसपछि यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले यो अहिलेको जुन यो वर्तमान समयमा जुन यो कोरोना महामारी देखियो, यस विषय यो सन्दर्भमा पनि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले चाहिँ यहाँबाट धेरै बिरामीहरूलाई, कोरोना सङ्क्रमित बिरामीहरूलाई सेवा दिएको छ। यहाँबाट चाहिँ औषधि उपचार हामीले गरेका छौँ। जस्तै यो पछिल्लो रेकर्ड अनुसार हामीले करिब 300 जति बिरामीलाई यहाँबाट निःशुल्क रूपमा कोरोना सङ्क्रमित बिरामीहरूलाई औषधि उपचार गरेका छौँ भने हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट जो 20 शैय्याको कोभिड आयुर्वेद आइसोलेसन सेन्टर सञ्चालन शिवनगरमा सञ्चालन थियो, त्यहाँ हामीले 36 दिनमै करिब 41वटा बिरामीलाई चाहिँ सेवा दिएर उहाँहरू सङ्क्रमित बिरामीहरूलाई चाहिँ हामीले सन्चो बनाएर पोजिटिभबाट नेगेटिभ बनाएर हामीले पठाएको डाटा छ। र त्यो आइसोलेसन सेन्टर चाहिँ साउन 1 गतेदेखि हामीले असार मसान्तसम्म सञ्चालनको स्वीकृति पाएका थियौँ। साउन 1 गतेदेखि त्यो आइसोलेसन सेन्टर हाललाई थप स्वीकृति नपाएकोले अहिले स्थगित रहेको छ भने हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको यहाँ ओपिडीबाट अहिले पनि हामीले कोरोना सङ्क्रमित बिरामीहरूलाई दैनिक रूपमा रत्ननगर नगरपालिकाको एउटा सहकार्यमा पनि उहाँहरूले सङ्क्रमित भएको रिपोर्ट अथवा त्यो डाटा लिएर रिपोर्ट लिएर आउनुहुन्छ। त्यो रिपोर्टको आधारमा हामीले त्यो सङ्क्रमित बिरामीलाई उहाँको घरकै कोही सदस्य आउनुभयो भने उहाँलाई चाहिँ हामीले कोरोनाको औषधि यहाँ निःशुल्क रूपमा दिएर 10 दिन 15 दिनसम्म सेवन गर्ने विधिहरू सिकाएर लेखिदिएर हामीले पठाउँछौँ। र त्यसपछि त्यो बिरामी 15 दिनपछि सन्चो भयो कि भएन, कस्तो भयो, रिपोर्ट कस्तो आयो, त्यसको चाहिँ डाटा हामीले लिने गरेका छौँ। यसरी चाहिँ करिब 300 बिरामीले अहिलेसम्म हामीले पछिल्लो यो कोरोनाको पछिल्लो लहरमा चाहिँ अघिल्लो डाटा हामीसँग करिब पहिलो लटमा पनि यस्तै 200 देखि 250 सम्मको थियो। म ठ्याक्कै त्यो एक्ज्याक्ट डाटा अहिले मैले लेखेको छैन, तर लगभग त्यही अघिल्लो लटमा पनि 200-250 र अहिले पछिल्लो लटमा पनि करिब 300 जना बिरामीलाई हामीले यहाँबाट सेवा दिएका छौँ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र 2051 सालमा स्थापना भई अहिले करिब 27 वर्ष भयो सञ्चालन भएको। त्यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र हाल अहिले आएर चाहिँ यसको स्तर उन्नतिको काम प्रदेश सरकारबाट अगाडि बढाइएको छ। जस्तै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई चाहिँ अब 50 शैय्याको अस्पतालको रूपमा चाहिँ हामीले यसलाई स्तर उन्नति गर्ने भनेर प्रदेश सरकारको एउटा चाहिँ हालसालै निर्णय पनि भएको छ र यस विषयमा अलिकता बजेट पनि विनियोजन भएको अवस्था छ। तर यसको लागि हामीले चाहिने मुख्य रूपमा चाहिने त्यो 50 शय्या अस्पताल सञ्चालनको लागि चाहिने जग्गा कम्तीमा 2 बिघा जग्गा आवश्यक पर्दो रहेछ। त्यो जग्गाको लागि हामीले यहाँका स्थानीय निकायलाई चाहिँ जग्गा उपलब्ध गराइदिनको लागि विभिन्न समयमा हामीले पटक पटक अनुरोध गऱ्यौँ र उहाँहरूले चाहिँ सकारात्मक रूपमा हुन्छ, यो जग्गा जसरी पनि उपलब्ध हुन्छ, हामीले चाहिँ उपलब्ध गराउँछौँ, अस्पतालको चाहिँ विकास हुनुपर्छ भन्ने किसिमको उहाँहरूले आश्वासन दिनुभएको थियो र अहिले पनि उहाँहरू लागिरहनु भएको छ। तर हामीले जुन रूपमा यसको चाहिँ भनौँ यो जग्गा उपलब्धि जसरी छिटो पाउनुपर्ने त्यसरी हामीले यो अहिलेसम्म पाएको अवस्था छैन। त्यसले गर्दा मलाई के लाग्छ भने यसरी प्रदेश सरकारले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको स्तर उन्नति गर्ने निर्णय गरिसकेको अवस्थामा यदि कुनै कारणवश हामीले जग्गा उपलब्ध गराउन सकेनौँ भने यो चितवनले चाहिँ पाउने जुन प्रदेश स्तरको एउटा आयुर्वेद अस्पताल छ त्यसको सम्भावना हामीसँग नरहन पनि सक्छ अथवा अस्पताल स्तर उन्नति नहुन पनि सक्छ। त्यसैले म यहाँको मिडिया मार्फत यहाँको सम्पूर्ण जनतालाई, यहाँको नगरपालिकालाई, सबैलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो प्रदेश अस्पताल बनाउनलाई चाहिने इन्फ्रास्ट्रक्चर, चाहिने जति यो जग्गादेखि लिएर आदि विविध कुराहरू हामीले उपलब्ध गराएर प्रदेश सरकारलाई दिन सक्यौँ भने निश्चित रूपमा हामीले यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चितवनको चाहिँ स्तर उन्नति हुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु। र यो चाहिँ समग्र चितवनवासीकै लागि अथवा यो यहाँको वरिपरिको समग्र जनताको लागि एउटा ठुलो लाभको विषय हुनेछ। यो पछिल्लो समयमा कोरोनाको समयमा पनि आयुर्वेदको महत्त्व जनताले अलिकता पहिलाभन्दा अलिकता अलि बढी बुझेको देखिएको अवस्था छ। किनकि मान्छेले पहिला चाहिँ धेरै मान्छेलाई थाहा थिएन आयुर्वेदको विषय अथवा आयुर्वेद अस्पताल कहाँ छ भन्ने कुरोहरू पनि थाहा थिएन। तर यो पछिल्लो कोरोनाको लहरमा त्यो आयुर्वेदलाई नचिन्ने, आयुर्वेद नचिन्ने मान्छेहरूलाई पनि यो कोरोनाले चाहिँ अलिकता आयुर्वेदको महत्त्वलाई चिनायो, देखायो। यो कोरोनाको अवस्थामा मात्रै होइन कि आयुर्वेद परम्परादेखि नै यतिकै एउटा चाहिँ महान यो चिकित्साको विषयको चिकित्साको लागि एउटा महान विषय, एउटा महान चाहिँ विज्ञान हो। र यो यसरी यो सधैँ नै यसको महत्त्व यसरी नै रहन्छ र यसको महत्त्वलाई हामीले अझै बढी रूपमा चाहिँ हामीले प्रयोग गर्नको लागि हामीले जनतालाई के आह्वान गर्न चाहन्छौँ कि यो जुन प्राकृतिक एउटा जुन हाम्रो परम्परागत चिकित्सा छ यो चाहिँ एक किसिमको धेरैभन्दा धेरै उता मोडर्नको साइड इफेक्टहरूभन्दा अलि रहित हाम्रो शरीर, हाम्रो संस्कृति, हाम्रो माटोलाई सुहाउँदो यो चिकित्सा पद्धति हो। त्यसैले यस्तो चिकित्साको पद्धतिको चाहिँ हामीले बढीभन्दा बढी उपयोग गर्नुपर्छ र यो कुनै एउटा दुईटा रोगको लगाएन, समग्र रोगमा चाहिँ आयुर्वेद एकदम राम्रो प्रभावकारी छ। मान्छेहरूको एउटा धारणा हुन्छ आयुर्वेद छिटो काम गर्दैन भनेर अथवा यसमा साइड इफेक्ट कति पनि हुँदैन भन्ने कुराहरू पनि हुन्छन्। साइड इफेक्ट हुन्छन्, सबै औषधिको अलिअलि साइड इफेक्ट हुन्छन्, तर आयुर्वेदको चाहिँ मोडर्नको तुलनामा चाहिँ एकदमै न्यून साइड इफेक्ट छ र त्यसमा पनि अलिकता रस औषधि भस्म औषधिहरूको बढी समयसम्म बढी मात्रामा हामीले प्रयोग गर्नुभयो भने मात्रै केही मात्रामा साइड इफेक्टहरू देखिन्छ भने अरू चाहिँ सामान्य त्यस्तो किसिमको जटिल किसिमको साइड इफेक्टहरू आयुर्वेदमा हुँदैन। हामीले चाहिँ यसलाई एकदम कुनै पनि रोगमा बिरामीहरू आउँदाखेरि प्रायः कस्तो बिरामीहरू यहाँ आउँछन् भने पहिला आफ्नो रोगको चाहिँ एलोप्याथिक साइडमा चाहिँ उपचार गर्दा गर्दै थाकेर यहाँ आयुर्वेदमा आउने बढी बिरामीहरू त्यस्तो आउनुहुन्छ। तर हामी के भन्छौँ भने आयुर्वेद त्यस्तो क्रोनिक बिरामीहरूमा त राम्रो गर्छ नै, त्यस्तो बिरामीहरू यदि प्रारम्भिक रूपमै सुरुमै आयुर्वेदमा आएर पनि उपचार गरायो भने त्यसमा पनि आयुर्वेदको रिजल्ट राम्रो छ, आयुर्वेद प्रभावकारी छ। उहाँहरू थकित भएर होइन कि सुरुमै पनि आयुर्वेदमा आएर उपचार लिन सक्यो भने चिकित्सकलाई हामीले आफ्नो रोग चाहिँ देखाउनु बताउन सक्यो भने उहाँहरूको चाहिँ रोगको चाहिँ निदान भएर आयुर्वेदकै विधिबाट उहाँहरूको रोग सजिलो तरिकाले हामीले निवारण गर्न सक्छौँ। जस्तै अब यहाँ आउने बिरामीहरू प्रायः जटिल किसिमको बिरामी, क्रोनिक डिजिजका बिरामीहरू आउँछन्, जस्तै बात रोगका बिरामीहरू, ग्यास्ट्रिकका बिरामीहरू, हैन, यो पिनासका बिरामीहरू बढी मात्रामा आउने गर्नुहुन्छ र त्यसमा रिजल्ट पनि राम्रो छ। तर त्यो रोगहरू मात्रै होइन, हामीले कुनै सङ्क्रामक रोगहरू बाहेक कोही यस्ता सङ्क्रामक रोगहरू हुन्छन् जसलाई तत्काल हामीले एलोप्याथिक तरिकाबाट एन्टिबायोटिकहरू युज गरेर हामीले उपचार गर्नुपर्ने हुन्छ। त्यस्ता रोगहरू पनि आयुर्वेदमा हामीले आयुर्वेद अस्पतालमै आएर उहाँहरूले सेवा लिन सक्नुहुन्छ। हामीले त्यस्तो बिरामीहरूलाई आवश्यक परेको बेलामा हामीले त्यस्ता औषधिहरू पनि, केही एलोप्याथिक औषधिहरू पनि हामीले सिफारिस गर्नुपर्ने अवस्था हुन्छ। त्यसमा चाहिँ हामीले बिरामीको अवस्था र रोगको अवस्था हेरेर हामीले त्यो औषधिहरू पनि प्रयोग गर्छौँ। तर त्यति मात्रै होइन, आयुर्वेदमा जुनसुकै पनि रोगको उपचार हुन्छ। हामीले सबै किसिमका बिरामीहरूलाई आयुर्वेद अस्पतालमा आएर सेवा लिनलाई हामीले आह्वान गर्छौँ। कुनै पनि रोगहरू, यो मात्रै यो दुईटा ग्यास्ट्रिक अथवा वात रोग मात्रै आयुर्वेदमा उपचार हुन्छ भन्ने कुरो होइन, सबै किसिमको रोगको उपचार आयुर्वेदमा छ र त्यसको राम्रो प्रभावकारी प्रतिफल रिजल्ट पनि छ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको स्तरोन्नति भएर जब प्रदेश अस्पतालको रूपमा यो विकसित हुन्छ, त्यसपछि हामीले यहाँबाट आयुर्वेदको सबै विषयमा चाहिँ विशेषज्ञ चिकित्सकहरूको दरबन्दी हुन्छन्, जस्तै स्त्री रोग विषय, स्त्री प्रसुति रोगको छुट्टै चिकित्सक, शल्य चिकित्सक, हैन, का चिकित्साको इन्टरनल मेडिसिनको चिकित्सक, बाल रोगको चिकित्सक, हैन, मनोविज्ञ, मनोचिकित्सक, सबै विधाको विशेषज्ञहरूबाट हामीले त्यस्तो विशिष्ट सेवाहरू हामी पछिल्लो समयमा यो स्तर उन्नति भइसकेपछि त्यस्ता किसिमको हामीले सेवाहरू दिन सक्छौँ। जस्तै अहिले नरदेवी आयुर्वेद चिकित्सालय जुन हाम्रो काठमाडौँमा रहेको छ, त्यहाँबाट सबै किसिमका विशिष्ट सेवाहरू त्यहाँबाट दिइन्छ। त्यस्तै किसिमका सेवाहरू हामीले यहाँ चितवनबाट पनि प्रदेश अस्पताल निर्माण भइसकेपछि हामीले त्यस्तो विशिष्ट सेवाहरू दिन सक्छौँ। पूर्व पञ्चकर्मकै हामीले विशिष्ट सेवाहरू, हैन, यी सेवाहरू हामीले दिन सक्छौँ। अहिले हाम्रो सेवाहरू जुन यो विकास समिति निर्माण भइसकेपछि जुन हामीले सशुल्क रूपमा सेवाहरू सुरु गऱ्यौँ, त्यो सेवाहरूमा जुन हाम्रो पूर्वकर्म अन्तर्गतका जस्तै स्नेहन स्वेदन सेवाहरू, स्थानिक लोकल बस्तीहरू जस्तै कटी बस्ती, जानु बस्ती, ग्रीवा बस्ती, यी बस्ती चिकित्साहरू, नेत्र तर्पण, शिरोधारा, नस्य, यी विविध सेवाहरू हामीले पहिला पनि दिन्थ्यौँ र अहिले पनि सुरु गरेका, अहिले पनि दिइरहेछौँ। तर ती सेवाहरू हामीले अहिले चाहिँ सशुल्क रूपमा, त्यो पनि एकदम न्यून शुल्क, जस्तै 100 रुपियाँ शुल्क तिरेर यहाँहरूले चाहिँ एउटा 6 दिनसम्म, 6 दिनको एउटा हामीले प्याकेज बनाएका छौँ। जस्तै 6 दिनसम्म स्नेहन स्वेदन गराउनलाई 100 रुपियाँ तिरेपछि उहाँलाई 6 दिनसम्म यो सेवा लिन पाउन सक्नुहुन्छ। यो एउटा हामीले यसरी प्याकेज बनाएको छ। यो प्याकेज पनि किन बनाएका छौँ भने जस्तै कोही बिरामी एक दिन दुई दिन मात्रै म यो स्नेहन स्वेदन गराउँछु भन्दा नि त्यति लाभ हुँदैन, कम्तीमा एक हप्ता यो सेवा लिनुपर्छ अनि बल्ल त्यो बिरामीलाई चाहिँ अलिकति प्रतिफल त्यो इफेक्टिभ देखिन्छ। त्यसैले हामीले यसलाई चाहिँ प्याकेजकै रूपमा निर्माण गरेर बिरामीले एकदम न्यून शुल्क 100 रुपियाँ उहाँ मात्रै तिर्नुहुन्छ, 6 दिनसम्म सेवा लिन पाउनुहुन्छ। त्यस्तै ल्याबहरूमा पनि हामीले एकदमै न्यून शुल्क, बाहिर जुन शुल्क जस्तै हामीले यहाँ सिबिसीको 100 रुपियाँ राखेका छौँ भने त्यही सिबिसी बाहिर चाहिँ प्राइभेटमा 500 रुपियाँमा हुन्छ। त्यसपछि हामीले एकदम न्यून शुल्कमा चाहिँ प्रयोगशालाको सेवाहरू पनि यहाँबाट अहिले सुरु गरेका छौँ। त्यस्तै यो फार्मेसीहरूमा सशुल्क औषधिहरूमा पनि हामीले एकदमै सहुलियत दरमा औषधिको शुल्कहरू राखेर बिरामीहरूलाई सेवा दिने गरेका छौँ। यसबाट फाइदा के हुन्छ भने मुख्य रूपमा बिरामीले सबै औषधि चाहिँ अस्पताल परिसरबाटै डाक्टरले लेखे अनुसारै, डाक्टरले लेखेकै कम्पनीको र डाक्टरले जसरी लेखे हुन्छ त्यही मात्रामा चाहिँ औषधि पाउनुहुन्छ। एउटा चाहिँ प्रमुख फाइदा यो हुन्छ बिरामीहरूलाई। हामीले दिने यो सशुल्क फार्मेसी सेवा बाहेक हाम्रो जुन पहिला निःशुल्क पाइने औषधिहरू थियो त्यो अझै पनि निःशुल्क रूपमै पाइरहेको छ र त्यो औषधि अति आवश्यक सूचीमा परेका औषधिहरू जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले पहिला जस्तै यो अहिले पनि निःशुल्क रूपमै पाइरहेको छ, वितरण गरिरहेको छ। र यहाँ नपाइने औषधि जुन हामीले निःशुल्क रूपमा दिन सक्दैनौँ त्यस्ता औषधि चाहिँ मात्रै यहाँबाट सशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था भएको छ। र बिरामीको टिकट शुल्क पनि हामीले एकदमै सामान्य न्यून शुल्क राखेका छौँ। जस्तै नयाँ बिरामीलाई 20 रुपियाँ टिकट शुल्क छ भने पुरानोलाई चाहिँ 10 रुपियाँ राखेका छौँ र नयाँ बिरामी 7 दिनसम्म फलोअपमा आयो भने उनलाई चाहिँ अहिले पनि त्यो शुल्क लाग्दैन। 7 दिनसम्म उहाँले निःशुल्क सेवा लिन सक्नुहुन्छ। र हामीले अघि जुन यो पूर्वकर्म लोकल बस्तीहरूको कुरा गऱ्यौँ, त्यसमा हामी थोरै मैले के जानकारी गराउन चाहँ भने यो बस्ती चिकित्साहरू जुन कटी बस्ती, जानु बस्ती, ग्रीवा बस्ती, यी बस्तीहरू प्रायः हामी वात रोगीका बिरामीहरूलाई हामीले बढी दिने गरेका छौँ र यसमा चाहिँ वात रोगमा यी बस्ती चिकित्साको चाहिँ एकदमै राम्रो भूमिका हुन्छ। वात रोगको चाहिँ प्रमुख चिकित्सा नै बस्ती चिकित्सा मानिन्छ। त्यस्तै शिरोधाराहरू हामीले गराउँछौँ। तेलको धारा माथिबाट टाउकोमा तेलको धारा चुहाएर खनाएर गर्ने विधिलाई चाहिँ शिरोधारा भन्छौँ। यसमा चाहिँ प्राय मस्तिष्कसँग सम्बन्धित, मानसिक रोगसँग सम्बन्धित समस्याहरू, डिप्रेसनहरू, एन्जाइटीहरू हैन, मानसिक रोगहरूमा एकदमै राम्रो प्रभाव, अनिद्राको निद्रा नलाग्ने समस्याहरूमा चाहिँ शिरोधाराको एकदमै राम्रो प्रयोग छ। त्यस्तै टाउको सम्बन्धी रोगहरू, त्यस्तै हामीले एउटा नस्य सेवा दिने गरेका छौँ। त्यो नस्य सेवा भनेको नाकमा तेलको थोपा राखेर दिने सेवा हो। त्यो नस्य सेवाबाट चाहिँ बिरामीले पिनासका बिरामीहरू, टाउको सम्बन्धी यो माइग्रेनका बिरामीहरू हैन, साइनोसाइटिसका बिरामीहरू, यिनीहरूलाई चाहिँ एकदमै राम्रो प्रभावकारी त्यसमा चाहिँ रिजल्ट दिन्छ नस्यले। त्यस्ता बिरामीहरूलाई चाहिँ हामीले नस्य सेवा दिने गरेका छौँ। भने स्नेहन स्वेदनमा हामीले चाहिँ एकाङ्ग स्वेदन, त्यस्तै सर्वाङ्ग स्वेदन दिन्छौँ। सर्वाङ्ग स्वेदन हामीले चाहिँ बिरामीलाई सर्वाङ्गको एउटा चाहिँ बक्स हुन्छ, त्यो बक्समा बिरामीलाई राखेर स्टिम बाहिर पाइपबाट स्टिम चाहिँ त्यहाँ राखेर त्यो स्टिमको माध्यमबाट सम्पूर्ण शरीरको चाहिँ स्वेदन गर्ने गर्छौँ। यसबाट बिरामीलाई चाहिँ मुख्यतः वात रोगका बिरामीहरूलाई चाहिँ यो स्वेदनबाट धेरै राम्रो लाभ हुन्छ भने नेत्र तर्पण आँखाको बिरामीहरूलाई, जसमा उहाँ कसैले चाहिँ आँखा नदेख्ने समस्या अथवा आँखाको कुनै रोगहरू, विविध रोगहरू हुन्छ, त्यसमा चाहिँ नेत्र तर्पण चिकित्सा हामीले गर्छौँ, जसले चाहिँ आँखाको रोगीहरूलाई एकदमै राम्रो फाइदा गर्छ। यी नै हाम्रो चाहिँ विविध सेवाहरू छन् जुन पहिला पनि थियो र अहिले चाहिँ ती सेवाहरू हामीले साउन 10 गतेबाट हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सञ्चालन तथा व्यवस्थापन समितिको निर्णय बमोजिम एकदम न्यून शुल्कमा चाहिँ ती सेवाहरू हामीले सुचारू गरेका छौँ र अझै चाहिँ पहिलाभन्दा पनि अझै अलिकता बढी प्रभावकारी तरिकाले हामीले बिरामीलाई समयमै अलि यथोचित मात्रामा बिरामीको चाहिँ रोगलाई र बिरामीलाई चाहिँ मध्यनजर गरी बिरामीको चाहिँ बढीभन्दा बढी हामीले छिटोभन्दा छिटो रिजल्ट दिन सकौँ, त्यसको रोगलाई हामीले छिटो निवारण गर्न सकौँ, त्यस विषयमा चाहिँ हामीले अलिकता सोचेर यी अरू पनि थप सेवाहरू अघिल्लो दिनमा चाहिँ हामीले राख्ने योजना बनाएका छौँ। अन्तमा यिनै विषयहरूलाई गर्दै आयुर्वेदको जुन एउटा महत्त्व सबैलाई यो पछिल्लो समयमा राम्ररी थाहा भएको छ र समग्र जनताले आयुर्वेदलाई चाहिँ अझै बढीभन्दा बढी रूपमा प्रयोग गरून् भन्ने आह्वान गर्दै म यहाँहरूलाई धन्यवाद दिन्छु। नमस्कार।